हेलो एभ्रिवान, आज चाहिँ म दाउरा ल्याउनु जाँदैछु। तल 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 दाउरा धेरै टाढो छ घरदेखि, त्यहाँ म दाउरा ल्याउनु जाँदैछु होइन। के गर्ने, यस्तै छ गाउँको दुःख। दाउरा पनि तल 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 कहाँ हो कहाँ। अहिले म सायद खिच्नु पाए देखाउँछु होला। म चाहिँ एकछिन मेरो सानो कटेरा छ, त्यो कटेरामा कोठमा जाँदैछु, किनभने नाम्लो चाहियो मलाई चाहिँ। त्यहाँ दाउरा बोक्नको लागि नाम्लो ल्याउन जाँदैछु। यस्तै छ गाइस पहाडको जिन्दगी, एकदम दुःख। फाइनली म अहिले चाहिँ नाम्लो लिएर आएँ। यहाँ हेर्नुहोस्, नाम्लो रुखको मुढा, रुखको ठुटा छ अरे, त्यो बोकेर ल्याउनु पर्यो। मेरो भाइको बारी चाहिँ तल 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 छ, निकै टाइम लाग्छ। त्यहाँदेखि दाउरा चाहिँ त्यहीँदेखि ल्याउने हो। त्यसो बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ, ओह्रालो ओह्रालो। चियाबारी पनि छ। बाटो पनि यस्तो छ, एकदम खतरनाक जोडी। यो बाटो हुँदै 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 तल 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 जानु पर्ने त हो बामा। यो चाहिँ अलैँची, यता नि अम्लिसो, यो अलैँची छ, अम्लिसो। यो पछि घरबाट नै कुच्चो निक्लिन्छ यहाँबाट चाहिँ। यताबाट अलैँची रहेछ। पहाडमा चाहिँ यस्तो हुन्छ यो। अलैँची, पुरा अलैँची यो टिपिसक्यो, टिपेर बेचिसक्यो। यो चाहिँ यसरी बनाइन्छ यो अलैँची चाहिँ। भरे यही उकालो आउनु पर्ने, फेरि मरि नै भयो। आमामा, कति किलोको मुढा छ। अब हामी सधैँ आउने बेला भन्दा अम्लिसक्यो गाई। यहाँ चाहिँ गाई दाल रोपेको रहेछ, यहाँनिर चाहिँ दाल रोपेको यस्तो छ। तल तल त गाउँ गाउँ नै उराठै लाग्ने ठाउँ छ यहाँ। घाम पनि त्यस्तै लागेको छ यहाँ, के घाम लागेको यो आकाशको यस्तो छ मौसम आज चाहिँ। हिजो चाहिँ ठुलो पानी परेछ, आज चाहिँ एकदम।
मेरो टाउकोमा चाहिँ एउटा डोको आइसकेको छ। यो डोको चाहिँ मेरो श्रीमतीले उहाँबाटदेखि झार्नु भएको थियो। परदेखि चाहिँ मैले यो नाम्लो मात्रै लिएर आएको थिएँ।
खाने पानी यहाँ उम्रेको छ, खाने पानी यहाँ उम्रेको छ। यहाँबाट पाइप लगाएर चाहिँ सायद परै लगेको रहेछ। हो, मेरो भाइको बारी आइसक्यो अब चाहिँ। म चाहिँ मेरो भाइकै बारीमा आएको, यहाँबाट दाउरा लान्छ। त अलैँची बारी, अलैँचीहरू थियो। मेरो भाइको गोठ मेरो घरदेखि निकै मुनि पर्छ यो चाहिँ। अलैँची टिप्दैछ, सायद भित्रको अलैँची होला सायद। यहाँभित्र अलैँची राखेको छ। यही अलैँचीको रेट एकदम राम्रो छ। यसरी भाइ अलैँची टिपिरहेको छ तल। कस्तो घाम लागेको, रिङ्गटै छुट्ने गरी। अब म त मरेँ मरेँ गाइज, मरेँ म चाहिँ। पसिनाले यस्तो भएछ, यस्तै त हो। गर्मी पहाड यस्तो हुन थाल्यो, तराई के होला। यस्तो जङ्गल छ। पहिला पहिला मान्छे उँधो उँधो पनि बस्थ्यो, अहिले बस्न छोडिसके सबै। अब बजार छेउ, रोड छेउ यस्तो गाउँ चाहिँ छोडिसके। यताको मानिसले चाहिँ गाउँ छोडे, घर छोडे। कुन चाहिँ है भार्ना, भार्ना चाहिँ ठुल्ठुलो हुन्छ होइन। त्यो अलैँची टिपेर यस्तो बनाइसकेको रहेछ,
यहाँ झन् फलेको
राम्रो रहेछ यो चाहिँ, एकदम राम्रो बोट रहेछ अलैँचीको।
म पनि अलैँची बारीभित्रै छु। यो अलैँची टिप्दैछ। कहाँ पुऱ्यायो टिपेर? बारी लगाएको छ भाइले चाहिँ। यस्तो छ यहाँ अलैँची, अलैँची छ माथि सबै सबै अलैँची। यहाँ दाइले टिप्नु हुँदैछ।
यो चाहिँ पात राम्रो छ
बार्लाङ यो राम्रो हुँदो रहेछ।
मैले इलामबाट ल्याएर उयो पहिला माथिल्लो सुर्तामा रोपेको थिएँ कि
अलैँची चाहिँ राम्रो छ यो।
त कति
एकदम गर्मी छ आज चाहिँ, पहाडमा भए पनि। दाउरा बोक्नु आएको। खाने होइन तिमी पानी?
अनि उयो जुडेर लाने नि बाँसहरू छ।
पानी चाहिँ त्यो परको यहाँ आउँदो रहेछ है। परबाट पाइप तन्काएको थिएँ, यहाँ आइपुगेको रहेछ। सब्जी यो चाहिँ घिरौला करेला बेसी। यो चाहिँ इलामको एकदम तल औल भन्छ यसलाई चाहिँ, औल। म पनि गाइस अलैँची टिप्नु पऱ्यो एकछिन, भाइलाई सघाइदिनु पऱ्यो भनेको। झाँकी चाहिँ यहाँ रहेछ, तर रहेछ यहाँ रहेछ, भेट्यो। अलैँची टिप्ने छुरी यहाँ हेर्नुहोस् है, यस्तो हुन्छ, एकदम लाग्ने हुन्छ कि यो चाहिँ। यो छुरी चाहिँ यसरी अलैँची टिपिन्छ। गाइस म अलैँची टिप्नु पऱ्यो अब एकछिन, एकछिन भाइलाई अलैँची टिपिसकाउनु पऱ्यो। म पनि मोबाइल यहाँ राखिदिएको है। गाइस म अब अलैँची टिप्ने छु एकछिन, भाइलाई सघाइदिनु पऱ्यो। भाइको अलैँची बारी एकछिन, तर अलैँची छोडी छैन। अलैँची चाहिँ मैले धेरै वर्ष अगाडि टिपेको, धेरै बिर्सिसकियो। म पहिला मजाले टिप्ने थिएँ। एकदम। नफल्ने अलैँची चाहिँ फ्याँक्नुपर्छ अब। यो यहाँ हेर्नुहोस् यस्तो, यो अब आगुन फल्ने अलैँची यही हो। अलैँची चाहिँ एउटै रहेन रहेछ भरामा, यो बोट बनाउनै मात्र।
त्यो टुसा चाहिँ किन काट्नु भएको?
नफल्ने अलैँची हो यो, यसलाई भन्छ नफल्ने अलैँची। यसले पनि फल्दैन, यस्तो फ्याँक्नुपर्छ, नहेरेर सबै मासु अलैँची।
यहाँ पनि टिप्नु।
फलेको ठाउँमा जानु पऱ्यो गाइस। म चाहिँ फलेको टिपेर देखाउनु पऱ्यो नि त होइन यसो।
अलैँची त बोट मिलाउनु मात्रै रहेछ त अनि त के हो?
बोट मिलाउनु भएन नि, सुक्खा लाग्ने पानी।
फाइनली दुई पिस फलेर यहाँ अलैँचीले यो टिप्यो।
यता अन्तरे भाइ अन्तरे त काहीँ ल।
क्यामेरामा चाहिँ मेरो श्रीमती हुनुहुन्छ, म त्यसलाई टिप्दैछु। नफल्ने निकालिदिनु हो नि त रे, नफल्ने झ्याङ त सबै उडाउनुपर्छ,
अनि नफल्ने त किन राख्नु त अनि?
एकदम पातला राख्नुपर्छ अलैँची चाहिँ, यसरी पुरा केलाएर निकाल्नुपर्छ। यो राख्ने कि नराख्ने म कन्फ्युज भएको छु।
उ त्यो त काटिदिनु न।
यस्तो
उयो माथिल्लोपट्टिको त हुँदैन होला त।
यो यो
होइन हौ, यो यो यो
यो
यो यो यो यो अँ
यो यो फाल्नै पर्छ।
त्यो त निस्क्यो।
नफल्ने अलैँची यस्तो पनि हुन्छ, यहाँ टुप्पो सिद्धिसकेको छ, यसरी बनाउनुपर्छ अलैँची। यसलाई चाहिँ
अब यता हो, दुईजना दाजुभाइले अलैँची चाहिँ यति टिपिसकेको छ है। अलैँची फलेको छैन। अलैँचीको बोट बनाउनै मात्रै, फल चाहिँ छैन।
सबै गोड्नुपर्छ कि। अलैँचीले चाहिँ यसरी फलेको रहेछ। यसले फलेको दुईवटा दुईवटा फलेर चाहिँ यता पनि छ, एउटा एउटा फलेको र आम्मामा, एउटा यसले एउटा के भएछ त्यो
अब चाहिँ भयो।
अलैँची फलेको एउटा अलैँचीले यस्तो।
भीम दाइको होला स्टाइल हेर्नु नि माथि पाइप लाएर।
अहिले म चाहिँ अब दाउरा बोकेर मुढा बोकेर अब जाँदैछु उकालो माथि माथि घरमा बेसीदेखि फाइनली।
हेलो गाइस, आधी बाटो चाहिँ पुगिसक्यो, अब आधा बाँकी छ। यो दाउरा थियो मैले दिएको चाहिँ मुढा, यो मुढालाई बोकेर पुऱ्याउने घरमा चाहिँ। भक्का भक्का अहिले चाहिँ 5 बजिसकेको छ इलामको चाहिँ। त्यही अघि झरेकै ओह्रालो थियो, अब चाहिँ उकालो हो। माथि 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 जानुपर्छ मेरो घर चाहिँ। मैले चाहिँ यस्तो मुढा बोकेको छु, यसरी नाम्लो लाएर हेर्नु, यसरी। आज चाहिँ घाम पनि धरो लागेछ, उकालोमा हिँड्नुलाई अलिकति गाह्रो भएछ। यस्तो छ है, अप्ठ्यारो छ बाटो। एकदम अप्ठ्यारो छ बाटो। मेरो श्रीमती पनि आउँदैछ यहाँ। गाइस फाइनली म चाहिँ अब घर पुगिसकेँ, अलिकति छ मुढा बोकेर। आजलाई चाहिँ यति नै, बाई बाई, नेक्स्ट भिडियो